यदि कसैको घरमा नराम्रो शक्तिले वास गरेको छ, तपाईलाई राति डर लागे जस्तो हुन्छ, कसैले ढोका हाने जस्तो हुन्छ, केही चिजहरू घरमा आएर कहिलेकाहीँ ऐठन भए जस्तो हुन्छ। धेरै व्यक्तिहरूलाई हामीले चिना टिप्पण कुण्डलीहरू हेर्दा पनि कई प्रकारको समस्याहरू देखिन्छ। कोही राति चिल्लाउने, बोल्ने, दाँत किट्ने, अनि सपनामा तपाईको त्यो सुतेको बेलामा कई प्रकारको नराम्रो आवाजहरू निकाल्ने, त्यस्तो समस्या छ भनेदेखि यदि तपाईको घरमा त्यस्ता केही नराम्रा शक्तिका दोषहरू छन् भने त्यसलाई हामीले कसरी त्यसबाट मुक्ति पाउन सकिन्छ भनेर आजको विशेष श्रृङ्खलामा विशेष गरेर यो भिडियो लिएको छु मैले। पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। आजको विशेष श्रृङ्खला एकदमै महत्त्वपूर्ण छ। तपाईँले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। जति सक्नुहुन्छ योलाई सेयर गरिदिनु होला, किनकि यस्ता चिजहरूले हामीलाई घरमा अशान्ति फैलाउँछ। आज तपाईँको घरमा कुनै पितृदोष छ, प्रेत दोष छ, कसैले बिगार गरेको छ, कसैले केही गरिदिएको छ, कसैले नराम्रो शक्तिको तपाईँलाई घरमा गरिदिएको छ भनेदेखि तपाईँको शरीरमा केही नराम्रो नकारात्मक चिजहरू छन् भने तपाईँले कुनै मङ्गलबारको दिनमा या तपाईँले कुनै शनिबारको दिनमा विशेष गरेर तपाईँले समुद्री नुन, जुन ढिका नुन हुन्छ, त्यो ढिका नुन अलिकति ल्याउनु होला, अलिकति फिटकिरी ल्याउनु होला। त्यसमा चाहिँ तपाईँले अलिकति लौङ लिएर आउनु होला जसमा फुल नभाँचिएको। ती चिजहरूलाई तपाईँले एउटा काँचको कटोरीमा घरको कुना कुनामा तपाईँले यदि राखिदिनु भयो भने तपाईँको घरमा चाहिँ यदि नराम्रो शक्तिको वास छ, तपाईँलाई शरीरमा कसैले बिगार गरेको छ, जुन रुममा सुत्नुहुन्छ त्यो रुममा पनि राख्नुहोला, किचनमा राख्नुहोला, बाथरुममा राख्नुहोला, तपाईँको कोठा कोठाको कुना कुनामा राख्नुहोला। यदि त्यस्तो नराम्रो चिजहरू, कुनै नराम्रो शक्तिहरू तपाईँको घरमा रहेछ भने त्यो नुन फिटकिरी एकदमै छिटो पग्लन्छ। नुन र फिटकिरीले भए जतिको नकारात्मक शक्तिहरू सबै तानेर तपाईँलाई चाहिँ त्यो कटोरीमा ल्याउँछ। त्यो नुन पग्लेपछि, फिटकिरी पग्लेपछि तुरुन्तै चेन्ज गर्नुहोला, फेरि अर्को राखिदिनु होला। यसो गर्दा लगातार तपाईँले एक हप्ता जति त्यसरी गरिदिनु भयो, महिना दिन त्यसरी गरिदिनु भयो भने र त्यो नुन पग्लन छोड्यो भने तपाईँको घरबाट नकारात्मक शक्ति गइसक्यो भन्ने कुराहरू जान्नुहोला। यो कार्य एकदमै राम्रो छ। यदि कसैलाई त्यस्तो बाधा छ, घरमा नराम्रो छ, घरमा धनको सह भएको छैन, धन बचत भएको छैन, पटक पटक घर परिवारमा लडाइँ भएको छ, झगडा भएको छ भने यो कार्य अवश्य गर्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। यदि तपाईँ कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा।